सो परिवारको जेठो छोरी, त्योभन्दा पनि भाइ बहिनीहरूलाई पनि ह्यान्डल गरिराख्नुपर्ने अवस्था रहेछ। अब बिहे गर्ने उमेर पनि भयो होला, के छ अवस्था?
उमेर भयो, उमेरले त धेरै नेटो काटिसक्यो।
भएन।
यस्तो लाइभ दोहोरीमा कतिपय कुराहरू अब राम्रो भन्न खोज्दा पनि दुईतर्फी नराम्रो पनि बुझिन्छ, त्यो डबल मिनिङ लाग्ने वर्डहरू हुन्छन् कतिपयहरू। कतिपय अब राम्रो भन्दा खोज्दा खोज्दै प्रति त्यो विपक्षीले अब त्यो भन्यो भने त्योभन्दा म के कम, मलाई यस्तो हेपेर भन्यो मैले पनि भन्छु भन्ने त्यो सोचाइले पनि कतिपय शब्दहरू नराम्रो हुन जान्छ।
तपाईँ कुनै बेला राजु परियार दाईसँग जोडिएर कन्ट्रोभर्सीमा पनि आउनुभयो, के थियो यो विषयमा केही भन्नु?
त्यही हो, मैले कुरा भन्न खोजेकै त्यही हो।
ए हजुर,
त्यो विषयमा भन्न खोज्दाखेरि त्यो शब्दहरू मैले जे सोचेर भने नि त्यो दर्शकहरूले अब सुन्ने मान्छेले त्यसरी सरल तरिकाले बुझ्नु।
अहिले जस्तै दुर्गेश दाईको ख्यास पुतली शब्द आएको छ होइन, त्यो शब्दमा कतिको आपत्ति छ जस्तो लाग्छ या छैन जस्तो लाग्छ दिदी तपाईँलाई पर्सनल्ली?
हजुर, यस्तो त खै के हो, हाम्रो घरतिर त यस्तो बोल्नु। हे तिम्रो घर त भिर अनि झरझर, भिर अनि झरझर, तिम्रो मेरो मिल्दैन चार्जर, बत्ती बल्यो चिम्ले, बत्ती बल्यो चिम्ले राजै, बत्ती बल्यो चिम्ले, करेन्टको तार अन्तै जोडेर धोका दियो तिमीले।
अहिले नि गायिकाहरूलाई गीतले भन्दा पनि टिकटकले चलाउँछ कि।
हजुर, होला नि अब त्यो पनि त एउटा मिडिया हो नि, त्यो पनि एउटा माध्यम हो नि त, मान्छेहरूको माझमा जाने भने राम्रो तरिकाले युज गर्यो भने जे चिज पनि राम्रो हुन्छ क्या।
ओके, मानसिंह खड्का के छत्रसाई?
ल यो मेरो
होइन प्लिज फ्याक्ट पहिला एन्सर दिउँ होइन, त्यसपछि मात्रै एक्सप्लेन।
हो,
टिका सानो कि सुनिता विसी या बुढा? मानसिंह दाईसँग कतिको निकट हुनुहुन्छ?
ठिक छ। उसँग त ऊ जति मानसिंहसँग जति नजिक म कोहीसँग पनि छैन, केटाकेटी हिसाबले त्यति मिल्छौँ हामी।
धेरै निकट है। सुनिता दिदीसँग कतिको निकट हुनुहुन्छ?
उसँग पनि नजिक छु, मेरो बहिनी हो।
उहाँहरू प्रेम सम्बन्ध हुनुहुन्छ अरे नि।
ल हेर अब
राजु परियार कि बर्दी पङ्गेनी? दुवैजना अग्रज कलाकार हुनुहुन्छ।
एकदम दुवैजना राम्रो हो मेरो लागि, दुई एकदम दाइ हुनुहुन्छ दुवैजना।
सो ओके, सम्मानपूर्वक एकजनाको नाम दिनुहोस् न। अब तपाईँलाई कन्ट्रोभर्सीमा ल्याउन लागि मैले प्रश्न गरेँ होइन दिदी, तपाईँको चाहिँ जिज्ञासा के छ भन्ने हिसाबले मात्रै।
हजुर, के होला त्यस्तो?
ओके, कृष्ण कँडेल कि रवि लामिछाने?
ओहो, यस हजुर जसलाई पनि यही सोध्ने हो, अप्ठ्यारो पार्न।
होइन, तपाईँ भन्नुहोस् न, एकजना नाम भन्नुहोस्, त्यसपछि चाहिँ एक्सप्लेनमा जाउँ।
कृष्ण कँडेल, किनकि उहाँ मार्फत धेरै बिरामीहरूले उपचार पाउनु भएको छ।
गोपाल नेपाल जिएम कि टङ्क तिम्रो सेना?
हजुर, ल हेर यहाँ भने दुइटै राम्रो लाग्छ मलाई त। माया प्रीति लाउने बेला भयो भन्छन् अब, माया प्रीति लाउने बेला भयो भन्छन् अब, नुहाउने सारी पग्ली म नजर दियौ जब, बैसले च्याप्यो रे उसलाई, बैसले च्याप्यो रे।
आदरणीय दर्शक नमस्ते, म तपाईँको उदास बिन्दासको साथी एनके छेत्री। नेसनल टिभीको सानो पर्दामा आज पनि रमाइलो रोचक र त्योभन्दा पनि सान्दर्भिक अन्तर्वार्ता तपाईँहरूका समक्ष साभार गर्ने प्रयास गरेको छु। सो हाम्रो बिचमा लोकप्रिय गायिका विगत केही समयदेखि सङ्गीत क्षेत्रमा आफूलाई विस्थापित गरिसकेपछि धेरै दर्शकको माया पाइराख्नु भएको छ। विशेष गरी दोहोरी गीतबाट भन्दा पनि लाइभ दोहोरीबाट उहाँले विशेष चर्चा परिचर्चा बटुल्नु भएको छ। बिचमा अमृता लामिछाने अग्रज कलाकार मेरो आदरणीय दिदी हुनुहुन्छ। सो उहाँसँग केही विषयमा जोडिएर कुराकानी गर्ने प्रयास गर्छौँ। आउनुहोस्, हाम्रो अतिथिलाई स्वागत गरौँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, thank you.
परिवारबाट विशेष गरी यो सङ्गीत क्षेत्रको हिसाबले कुरा गर्दाखेरि महिला मान्छेहरूलाई सो त्यति धेरै साथ सपोर्ट हुँदैन, तपाईँलाई परिवारबाट साथ सपोर्ट कतिको थियो यो क्षेत्रमा आउनुको लागि, या आफ्नै बलबुतले चाहिँ यो क्षेत्रमा आउनुभएको थियो दिदी?
हजुर, होइन, सुरु सुरुमा त मलाई त्यति साथ थिएन फ्यामिलीबाट।
ए हजुर,
हजुर, बुझ्दै जाँदा अब हरेक चिजहरू देख्दै जाँदाखेरि अहिले चाहिँ एकदम धेरै सपोर्ट छ।
हजुर,
फ्यामिलीकै कारणले म यहाँसम्म छु अहिले।
ए फ्यामिलीबाट जस भरपुर सपोर्ट छ।
एकदम धेरै सबैभन्दा मलाई सपोर्ट मेरो फ्यामिलीबाटै छ।
परिवारको जेठो छोरी कान्छी छोरी?
जेठी म सबैभन्दा जेठो सन्तान हो म घरको।
ए सबैभन्दा भनेपछि एउटा परिवारको जिम्मेवारी पनि वहन गर्नुपर्ने बेला पनि भयो।
एकदम धेरै पहिलेदेखि नै जिम्मेवारीले धेरै थिचिराखेको भएर त्यही भएर होला म मोटाउनै नसकेको।
हजुर, खास पातली लामिछाने भन्ने बित्तिकै त मगर होइन?
होइन, बाहुन हो।
ए बाहुन है, त्यही त बाहुन, मैले ट्याक्कै थाहा थिएन। ओके, सो गायिकालाई हामीले कार्यक्रममा निम्ताएका छौँ। सुरुवातमा गीत सुन्छौँ, त्यसपछि केही विषयमा जोडेर कुराकानी गरौँला दिदी।
हुन्छ। तिज आइराखेको छ।
ए हजुर,
अहिलेको तिजको म के अरे मानसिंह खड्काको गीत गाउन चाहन्छु। उहाँको शब्द सङ्गीतमा रहेको छ।
ए हजुर,
सुर्खेती 19 जना गायिकाले गाएका छौँ हामीले यो गीत, सुर्खेतको गायिकाहरू मात्रै, सबैजना सुर्खेत जिल्लाको मात्रै।
ए हजुर, पश्चिमीले मात्रै।
त्यही गीत गाउन चाहन्छु एउटा टुक्का।
ओके दिदी।
सुनका बाला लाएर बसी बसी नाचौला, उठी उठी नाचौला, धुलो उडाउँदै दिदी अहिलेको तिजमा कम्मर भाँचौला, धुलो उडाउँदै दिदी अहिलेको तिजमा कम्मर भाँचौला, धुलो उडाउँदै दिदी अहिलेको तिजमा कम्मर भाँचौला।
सो यो गीत पब्लिक भइसक्यो?
छैन, हुँदैछ, सायद आजतिर हुन्छ होला।
ए हुँदैछ? ए आजतिर हुन्छ?
मानसिंहको म्यासेज आइरहेको थियो, अब हुँदैछ छिटै भनेर, हिजो अस्ति हो, सायद अब हुँदैछ
ओके, तपाईँको धेरै पुराना गीतहरू पनि छन् कि म 6 क्लास 7 क्लास पढ्दाखेरि सुनेका गीतहरू पनि छन् क्या, ती गीतहरू एकैछिनपछि गाउन लगाउँला।
होला। हुन्छ।
सो परिवारको जेठो छोरी पनि हुनुहुँदो रहेछ, परिवारको बोझ त एक किसिमले होला नै।
हजुर,
अब फ्यामिलीमा भाइ बहिनीहरू धेरै छन् होला?
एउटा भाइ हो, दुईजना बहिनी, हामी तिन जम्मा चारजना छोराछोरी, एउटा भाइ तीन बहिनी, म सबैभन्दा जेठी।
हजुर, अहिले त अब काठमाडौँमा करिबन अब तपाईँको 7-8 वर्षको यो यात्रा तय भएको छ।
हजुर,
सो यो बेला त अब घरबाट पैसा पठाउनु पर्ने यस्तो खालको माहौल त छैन होला नि दिदी, होइन?
घरबाट मलाई नै त्यस्तो म आउँदाखेरि पनि त्यस्तो भएन, बिचमा नि भएन, सबै मैले नै हो सबै चिज हेर्ने।
ए हजुर
मलाई घरबाट त्यस्तो मलाई ल्याऊ त्यस्तो पुगेन भन्नु पर्दैन, म आफै कमाउँछु आफ्नो लागि प्लस फ्यामिलीको लागि।
हजुर, ए फ्यामिलीलाई पनि यहाँबाट जे होस् केही रकम पठाउनु भएको छ? ए बुझौँ।
त्यो त अब आफ्नो घर हो, अब घरको छोरी छोरा जे भए पनि आफ्नो फ्यामिली आफ्नो घर त सम्हाल्नै पऱ्यो नि।
ओके,
त पठाइ भन्दा पनि त्यो मेरो ऊ हो, जिम्मेवारी हो, मैले गर्नुपर्ने।
परिवारको विषयमा जोडिएर धेरै कुरा नगरौँ। सो परिवारको जेठो छोरी, त्योभन्दा पनि भाइ बहिनीहरूलाई पनि ह्यान्डल गरिराख्नुपर्ने अवस्था रहेछ। अब बिहे गर्ने उमेर पनि भयो होला, के छ अवस्था?
उमेर भयो, उमेरले त धेरै नेटो काटिसके जस्तो छ।
भएन? हजुर, सोच्नु भएको छैन दिदी यो विषयमा?
अब मेरो उमेर त भयो, मैले त्यस्तो अहिलेसम्म सोचेको छैन। अब हेरौँ के छ, यदि भाग्यमा लेखेको रहेछ भने त्यो अवश्य हुन्छ। भोलिको कुरा कसैलाई थाहा हुँदैन।
भेना चाहिँ खुलाउनु मिल्दैन अहिले चाहिँ
नै त्यस्तो हुनुहुन्न, भए भए खुलाइदिन्थेँ, छैन त्यस्तो।
होइन कि? खासमा नि गायक गायिकाहरू जो पनि हुनुहुन्छ नि यो क्षेत्रमा आबद्ध जति पनि हुनुहुन्छ नि, उहाँहरूले पर्सनल कुराहरू चाहिँ खोल्दैनन् क्या दिदी। अब यो उमेरमा नि अब बोयफ्रेन्ड छैन भने त सुहाउँछ त?
नै होइन, त्यो भए भए मैले छ भनिदिइहाल्थेँ, होइन बोयफ्रेन्ड बनाउनु पर्छ भन्ने त केही छैन।
होइन, त्यो चाहिँ छैन, तर छन चाहिँ छ भन्न मिल्दैन
नै होइन, छैन त्यस्तो,
हो। सो के ठिक छ, अब केही कुराहरू होला तपाईँको आन्तरिक होइन, तर जे होस् चाँडै भेना सँगै राखेर इन्टरभ्यू दिन पाउने दिनहरू आओस्
बुझ्नु पर्यो एकदम। त्यो त अब पछिको दिन भयो भने म हजुरलाई आफै भन्छु, बिहेमा पनि निम्ता गरौँला, के भयो त नि, आफ्नै ठाउँको भाइ।
हो। ओके, म त दिदीको लागि आउँछु नि, समस्या कुरै भएन।
एकदम यदि भइहाल्यो भने त्यो छँदैछ, त्यो ठुलो कुरा भएन।
हुन्छ त हुन्छ नै, नहुने कुरै भएन नि दिदी, हुन पनि सक्छ।
त्यो हुन पनि सक्छ भोलिको दिनमा। यदि बिहे नै हुन नलेखेको रहेछ भने भाग्यमा कोही रहन्छ भने नहुन पनि सक्छ, कति छन् त बिहे नभएका पनि।
ओके, सङ्गीत क्षेत्रको यो दौडधुपमा जति एक किसिमको सन्तुष्टि म लिएको छु भन्नुभएको छ दिदी होइन? सो अहिले कन्ट्रोभर्सीहरू धेरै आएको छ क्या, लोकदोहोरी क्षेत्रमा पनि अब अलिकति छाडा गीत गाउने दोहोरी गायिकाहरू गायकहरू धेरै छन् भन्ने सुन्न पाइन्छ होइन?
हजुर,
यस विषयमा तपाईँ पनि लोकदोहोरी गायिकाभित्र नै पर्ने हुनाले, विशेष गरी लाइभ दोहोरी गायिकाकै रूपमा चिनिने भएको हुनाले के छ यसको जिज्ञासा तपाईँको प्लिज?
यस्तो लाइभ दोहोरीमा कतिपय कुराहरू अब राम्रो भन्न खोज्दा पनि दुईतर्फी नराम्रो पनि बुझिन्छ, त्यो डबल मिनिङ लाग्ने वर्डहरू हुन्छन् कतिपयहरू। कतिपय अब राम्रो भन्दा खोज्दा खोज्दै प्रति त्यो विपक्षीले अब त्यो भन्यो भने त्योभन्दा मखे कम मलाई यस्तो हेपेर भन्यो मैले पनि भन्छु भन्ने त्यो सोचाइले पनि कतिपय शब्दहरू नराम्रो हुन जान्छ। यसरी अब नराम्रै शब्द नराम्रै होस् भनेर त मान्छेले चाहन्न होला, तर कतिपय कुराहरू चिप्लिने अब यताउति गरेर हुनसक्छ, त्यो गर्नु राम्रो होइन।
त्यो है, जस्तै तपाईँ लाइभ दोहोरी गायिका नि, तपाईँले त्यस्तो डबल मिनिङ वर्ड गीत गाएको केही याद छ दिदी?
त्यस्तो धेरै त्यो त छैन, तर एक ठाउँमा मैले एउटा गीत गाएको थिएँ, त्यतिखेर चाहिँ मैले राम्रै सोचेर गाएको थिएँ, त्यसलाई डबल मिनिङ लगाएर नराम्रो बनाइयो, त्यो मान्छेले त्यस्तो सोच्नुभयो, तर त्यो त्यस्तो खालको चाहिँ थिएन त्यो।
त्यति मात्रै होइन नि, खासमा जस्तै तपाईँ कुनै बेला राजु परिवार दाईसँग जोडिएर कन्ट्रोभर्सीमा पनि आउनुभयो, के थियो यो विषयमा केही भन्नु?
त्यही हो, मैले कुरा भन्न खोजेकै त्यही हो।
ए हजुर,
त्यो विषयमा भन्न खोज्दाखेरि त्यो शब्दहरू मैले जे सोचेर भने नि त्यो दर्शकहरूले अब सुन्ने मान्छेले त्यसरी सरल तरिकाले बुझिदिनु भएन, त्यही हो।
ए त्यो तरिकाले चाहिँ कन्ट्रोभर्सी विवादमा आयो।
तर त्यो त्यति तर पछि बुझ्नु भएको थियो सबैजनाले, नराम्रो होइन त्यो भन्नुभएको थियो।
ए स्पष्टीकरण दिनुभयो धेरै ठाउँमा गएर।
धेरै ठाउँमा गएर त्यसो दिँदा पनि दिएँ म, धेरैचोटि भन्न पनि भनेँ, भन्दा भन्दा बुझ्नुभयो होला।
ओके, तपाईँ लाइभ दोहोरी गायिका, अहिले जस्तै दुर्गेश दाईको ख्यास पुतली शब्द आएको छ होइन, त्यो शब्दमा कतिको आपत्ति छ जस्तो लाग्छ या छैन जस्तो लाग्छ दिदी तपाईँलाई पर्सनल्ली?
हजुर, यस्तो त खै के हो, हाम्रो घरतिर त यस्तो बोल्नु न के अरे थाहा छैन, तर यसलाई
विवादमै आउनुपर्ने या राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालले बहिष्कार नै गर्नुपर्ने जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
बहिष्कारै त नगरेको भए हुन्थ्यो, सरसल्लाह सुझाव यताउति दिएको भए हुने, सम्झाएको भए हुने। अब भन्न पनि भनेको भन्नुभएको छ दाइहरूले। अब यो विषयमा केही बोल्दिनँ, अब के छ अब उहाँको आफै मिलाउनुहुन्छ, मभन्दा अग्रज पनि हुनुहुन्छ उहाँ, उहाँको कुरा मैले यसरी म यति सानो मान्छेले कुरा गर्दा नसक्ला।
ओके ओके, सो ठिक छ। तपाईँ चाहिँ लाइभ दोहोरी गायिका, विशेष गरी तपाईँका रेकर्डेड गीतहरू त सुनाउला नै, त्योभन्दा पनि एउटा लाइभ चुट्किला के हुन्छ सो सुनाउन दिदी है।
हजुर लाइभ
लाइभ अब त्यसो के केही चलेको छ भने त्यस्तो अलिकता होइन दर्शकले मन पराएको त्यस्तो खालको केही त्यो तपाईँलाई याद छ भने त्यो गाइदिँदा पनि हुन्छ, नभए रिसेन्टली अब मलाई हेरेर हुन्छ या कसलाई हेरेर हुन्छ त्यसरी गाउँदा पनि हुन्छ।
ए हुन्छ। उमा लाइभ दोहोरी मैले उमा गाएको के अरे आलाप रोदीमा गाएको गीत थियो एउटा, त्यो पनि राम्रो भएको थियो।
ए हजुर
नयाँ भएकोमा गाएको थिएँ प्रेम अर्याल दाइ र मैले, झलक सङ्गीतम दाईको गीत, त्यही गीत गाउँछु एउटा टुक्का।
हजुर, ओके ओके दिदी।
हे तिम्रो घर त भिर अनि झरझर, भिर अनि झरझर, तिम्रो मेरो मिल्दैन चार्जर, बत्ती बल्यो चिम्ले, बत्ती बल्यो चिम्ले राजै, बत्ती बल्यो चिम्ले, करेन्टको तार अन्तै जोडेर धोका दियौ तिमीले, करेन्टको तार अन्तै जोडेर धोका दियौ तिमीले। यही हो।
धोका पाउनु पनि भएको छ कि?
नै होइन, उहाँको गीत हो, मैले के अरे मेलोडी र सब ऊ चाहिँ थेगो दाईको हो, शब्द चाहिँ हाम्रो हालेर गएको थियौँ यसमा दोहोरी।
हजुर ओके, धेरै गीतहरू गाउनु भएको छ यस सत्रमा पनि। लगभग तपाईँलाई थाहा छ कति जति गीतहरूमा तपाईँको आवाजलाई विस्थापित गरिसक्नु भएको छ?
एल्बममा
हजुर।
पनि मैले गाउन धेरै गाइसकेँ, मैले गाएको गीतहरू खासै नचलेको कारणले गर्दाखेरि हो।
ए हजुर हजुर हजुर
पहिला पहिला एक दुईवटा चाहिँ चल्यो, बैंसले च्याप्यो रे अनि कोदोको झोल, रातको जात्रा भन्ने गीतहरू चाहिँ अलिअलि चलेको हो।
हजुर,
त्यसपछि मैले टोटल 18 19 त्यस्तो 20 जति एल्बममा गाएको छु। अब लाइभ त कति गायो, कति लाइभ त धेरै गाएँ।
कति गायो जस अब तपाईँलाई नि गायिका त यस सत्रमा पनि गायिका नै होइन, तर लाइभ दोहोरी गायिका भन्दा तपाईँ ठिक मान्नुहुन्छ या स्टेज प्रोग्रामको रूपमा मात्रै या रेकर्डेड गीतहरूको गायिकाको रूपमा चिन्दा चाहिँ तपाईँलाई खुसी लाग्छ दिदी?
मैले के अरे एल्बममा गीतहरू त पहिले धेरै गाएको थिएँ, जति मैले एल्बममा गाउँदा मलाई चिन्नुहुन्थेन, अनि जति मैले लाइभ गाउँदाखेरि मलाई धेरै माया पाएको छु मैले, दर्शक श्रोताहरूले मलाई धेरै चिन्नुहुन्छ, त्यही भएर म लाइभ गायिका नै भन्न रुचाउँछु।
ए हजुर। ओके, टिकटकहरू धेरै बनाउने गरिन्छ अहिलेको सन्दर्भमा, तपाईँ कतिको एक्टिभ हुनुहुन्छ यो चाहिँ?
हजुर, अलिअलि हल्का अलिक कहिलेकाहीँ बनाउँछु।
कहिलेकाहीँ मात्रै? फ्यान फलोवरहरू त धेरै जोडिराख्नु भएको छ केही हदसम्म खोल्न मिल्छ?
हुनुहुन्छ कति, त्यस्तै मिल्छ, हेरेर थाहा हुन्छ, 65,000 त्यस्तै हुनुहुन्छ।
ए ल ल, 62K भनेपछि
फलो लाइक चाहिँ 1 मिलियन 1 प्लस त्यस्तै कति छ लाइक।
अहिले नि गायिकाहरूलाई गीतले भन्दा पनि टिकटकले चलाउँछ कि
हजुर होला नि, अब त्यो पनि त एउटा मिडिया हो नि, त्यो पनि एउटा माध्यम हो नि त, मान्छेहरूको माझमा जाने भने राम्रो तरिकाले युज गर्यो भने जे चिज पनि राम्रो हुन्छ कि, त्यसलाई अब मिसयुज गरेर नराम्रो गऱ्यो भने नराम्रो हुने हो, तर टिकटक पनि नराम्रो होइन नि त, राम्रो हो, त्यहाँबाट धेरैले चिन्नुहुन्छ।
धेरै विकृति पनि छन् नि टिकटकमा।
छन्, त्यही त, त्यही चिजलाई राम्रोसँग युज गऱ्यो भने राम्रो हुने हो। त्यही अब भोलि बिहान मैले नराम्रो अश्लील शब्दहरू युज गरेर मैले गीत गाएर त्यस्तो गरेँ, भिडियोहरू बनाएँ भने त्यही नराम्रो हुन्छ।
ओके ठिक छ, लगभग तपाईँ व्यस्त पनि हुनुहुन्छ दिदी, म तपाईँलाई एउटा गेम खेलाउँछु है। दुईजनाको नाम भन्छु, एकजनालाई चुज गर्नुहोस् विथआउट एक्सप्लेन। सो चुज गरिसकेपछि चाहिँ मैले उहाँलाई यो आधारमा चाहिँ छनौट गरेँ भनेर आफ्नो तर्कहरू प्रस्तुत गर्न सक्नुहुन्छ।
ए ल
तयार हुनुहुन्छ? सो के मानसिंह खड्का के छत्रसाई?
ल हेर मेरो
होइन प्लिज फ्याक्ट पहिला एन्सर दिउँ होइन, त्यसपछि मात्रै एक्सप्लेन।
हो छत्रसाई।
अब चाहिँ भन्नै पर्छ त। हजुर।
मानसिंह मेरो आफ्नै साथी हो, हामी एकै ठाउँमा अब बसेको पढेको गरेको। छत्रसाई पनि एकदम राम्रो गायक हुनुहुन्छ। मैले छत्रलाई रोजेँ भने इन्द्रेणीमा फर्स्ट एपिसोड मैले गीत गाएको छत्रसँग हो।
ए हजुर हजुर।
त्यही गीतबाट मलाई सबैजनाले मलाई चिन्नुभएको अनि अमृता लामिछाने भनेर एउटा मेरो नाम मनमा राख्नु भएको कारणले गर्दाखेरि मैले छत्रसाईलाई रोजेको।
ए ओके ठिक छ। टिका सानो कि सुनिता विसी या बुढा?
टिका सानो।
ए पनि भनौँ न,
अनि
त्यो त सिनियरिटीको हिसाबले पनि भन्न सकिन्छ होला होइन र?
टिका होइन, अब त्यो के हो थाहा छैन, मेरो साथी हो टिका, किनकि हामी मिल्छौँ, उहाँले गाएको गीतहरू पनि मनपर्छ, हरेक कुराहरूमा सपोर्ट हुन्छ।
त्यो हिसाबले चाहिँ उहाँले।
यता
तपाईँ मानसिंह दाईसँग कतिको निकट हुनुहुन्छ?
उसँग त ऊ जति मानसिंहसँग जति नजिक म कोहीसँग पनि छैन, केटाकेटी हिसाबले त्यति मिल्छौँ हामी।
धेरै निकट है। सुनिता दिदीसँग कतिको निकट हुनुहुन्छ?
उसँग पनि नजिक छु, मेरो बहिनी हो।
उहाँहरू प्रेम सम्बन्ध हुनुहुन्छ अरे नि।
ल हेर अब कसले अस्ति नै सोधिरहेको थियो, मलाई थाहा छैन कि यो कुरा।
भन्नुहोस् न प्लिज। तपाईँलाई त थाहा भइहाल्छ नि होइन, यति निकट हुनुहुन्छ, केही हदसम्म कुराहरू त थाहा होला नि।
नै मलाई त्यस्तो केही थाहा छैन। उनीहरू गीत गाउने बस्ने के अरे
तपाईँलाई के लाग्छ, तपाईँलाई पर्सनली होइन, उहाँहरू सम्बन्धमा छन् जस्तो लाग्छ या छैन जस्तो लाग्छ?
मलाई चाहिँ खै थाहै छैन मलाई त, म त एकदम अन्धद्वन्द्वमा छु, कन्फ्युज छु।
कन्फ्युज हुनुहुन्छ, हुन पनि सक्नुहुन्छ भन्ने छ,
अब अरूले चाहिँ दुनियाँले भनेको देख्दाखेरि हो कि जस्तो पनि लाग्छ, अब उनीहरूको व्यवहार देख्दाखेरि होइन जस्तो लाग्छ। अब दुईजना फेरि मेरो एकदम मिल्ने मान्छेहरू हुन्।
अनि तपाईँलाई चाहिँ थाहा छ तर खास खोल्नै भएन क्या तपाईँ
नै कसम धरधरमा मलाई थाहा छैन यो विषयमा।
हो। सो ओके, राजु परियार कि बर्दी पङ्गेनी, दुवैजना अग्रज कलाकार हुनुहुन्छ।
एकदम दुवैजना राम्रो हो मेरो लागि, दुई एकदम दाइ हुनुहुन्छ दुवैजना।
सो ओके, सम्मानपूर्वक एकजनाको नाम दिनुहोस् न।
राजु परियार,
उहाँसँग लाइभ दोहोरी बढी भएर
उहाँसँग म धेरै गएको पनि छु। उहाँसँग गाउँदाखेरि कति ऊ पनि भयो, मेरो कारणले उहाँले कति गाली पनि खानुभयो, कति गाली मैले नै खाएँ।
विवाद पनि भयो। हजुर हजुर,
त्यो कारणले गर्दाखेरि उहाँले मेरो लागि धेरै सहनु भएको छ, त्यही भएर राजु परियार।
ठिक छ, दुवैजना अग्रज हुनुहुन्छ उहाँहरूसँग।
दुईजनालाई सम्मान गर्छु। बद्री दाई त झन् एकदम मान्नुपर्ने मान्छे हो मैले।
उहाँहरू ठिक छ। ओके दिदी, सुमन थापा मगर दिदी हुनुहुन्छ तल।
ओहो, ऊ त मेरो मुटु हो त।
सो ओके, कल्पना दाहाल
सुमन थापा मगर। सुमन त मेरो बेस्ट फ्रेन्ड हो। मेरो सुमन मेरो आमा बाउ पछिको मान्छे हो कि सुमन।
हो।
हामी काठमाडौँ आएदेखिकै मेरो बेस्ट फ्रेन्ड हो। अनि हरेक कुरामा सुख दुःखमा साथ दिने, त हामी बस्नु नि सँगसँगै बस्छौँ। अनि फेरि कल्पनालाई नराम्रो भन्न खोजे होइन, कल्पना पनि एकदम राम्रो गायिका हुनुहुन्छ, एकदम मिल्ने, एकदम मिलनसार हुनुहुन्छ। हामी धेरै ठाउँमा हिँडडुल भेटघाट सँगै स्टेज सो पनि गरेका छौँ।
सो यो प्रश्नको एन्सर दिँदै गर्दाखेरि तपाईँलाई आपत्ति त नरहला जहाँसम्म मलाई लाग्छ, तर मैले यो प्रश्न चाहिँ धेरै ठाउँमा सोधेको थिएँ, यसले चाहिँ अलिअलि कन्ट्रोभर्सीमा ल्याएको जस्तो मलाई लाग्छ क्या। सो तपाईँलाई कन्ट्रोभर्सीमा ल्याउनु लागि मैले प्रश्न गरेँ होइन दिदी, तपाईँको चाहिँ जिज्ञासा के छ भन्ने हिसाबले मात्रै।
हजुर, के होला त्यस्तो?
ओके, कृष्ण कँडेल कि रवि लामिछाने?
ओहो, यस हजुर जसलाई पनि यही सोध्ने हो, अप्ठ्यारो पार्न।
होइन, तपाईँ भन्नुहोस् न, एकजना नाम भन्नुहोस्, त्यसपछि चाहिँ एक्सप्लेनमा जाउँ।
कृष्ण कँडेल, किनकि उहाँ मार्फत धेरै बिरामीहरूले उपचार पाउनु भएको छ, धेरै के अरे लागेका चोटहरू निको भएको छन्, कतिले खाना नपाएको मान्छेले खाना पाउनुपर्छ, लाउनु हरेक चिजहरू दुखी पीडितलाई सहयोग गर्नुहुन्छ।
हजुर।
त्यो कारणले कृष्ण कँडेललाई रोजेँ मैले। अर्को कारणले कृष्ण कँडेल मेरो आफ्नो दाइ पनि हुनुहुन्छ र फेरि अर्को कारणले रोज्नुको कारण म त्यहाँ गएपछि दुनियाँले मलाई चिन्नुभयो हो, त्यो कारणले मैले कृष्ण कँडेल दाइलाई रोज्न चाहन्छु। र के भन्नुभयो रवि दाइ होइन, रवि लामिछाने, उहाँ त झन् मेरो गोत्रीय दाइ हुनुहुन्छ, उहाँलाई पनि एकदम सम्मान छ, उहाँ त झन् धेरै राम्रो मान्छे हो।
ओके, अन्तिम क्वेसन छ, मैले पश्चिमेली गायकहरूलाई जोडेको छु, युवा गायकको रूपमा चिन्छौँ हामी। गोपाल नेपाल जिएम कि टङ्क तिमिल्सिना?
हजुर ल हेर, यहाँ यो दुइटै राम्रो लाग्छ मलाई त। अझै
जाउँ, एकजना
कस्तो उनीहरू पनि दुईजना मिल्ने मान्छे हो त।
मिल्न त सबै मिल्ने हो नि दिदी होइन, एकजना चाहिँ भन्नै पर्छ है।
हो, टङ्क तिमिल्सिना
मेरो गाउँको दाइलाई रोज्नु
हो। उहाँ धेरै ठाउँ के अरे कहाँ कहाँबाट के अरे विकट हो नि त उहाँको घर है, अछामदेखि लिएर दुःख सङ्घर्ष गर्दै अहिले यहाँसम्म आएर दुनियाँ टङ्क तिमिल्सिना भनेर चिनिनु पनि सानो कुरा होइन नि त।
अछाम चाहिँ लगभग
उहाँले कति दुःख गर्नुभयो होला त्यस्तो विकट ठाउँमा जन्मेर आएर।
जस तपाईँको हदसम्म केही हदसम्म उहाँलाई रोज्नुभयो, यही बुझौँ हामी।
गोपाल पनि एकदम राम्रो हो, कति राम्रो राम्रो गीत गाउनुहुन्छ उहाँले, उहाँ पनि साथी नै हो, उहाँ पनि
गोपाल दाइ ठिकै। सो के कार्यक्रमको अन्तिमतिर छौँ दिदी, गेम पनि खेल्यौँ हामीले। तपाईँको धेरै पहिला सुनेको गीतहरू पनि थियो क्या, म 6-7 मा पढ्दाखेरि सायद होइन, करिबन त्यो समयमा होला, उसको जवानी चढ्यो रे, बैसले च्याप्यो रे लगायतका लगभग धनराज चुनारा दाइसँग गाएका धेरै गीतहरू, ल एक दुईवटा गीतहरू त निकै धेरै चलेको थियो त्यो ठाउँमा विशेष गरी है, सबैले सुने भन्न त सक्दिनँ म, तर त्यो ठाउँमा चाहिँ राम्रै लोकप्रियता पाएको थियो गीतहरूले।
हो। बैसले च्यापेरै। त्यतिखेर चलेकै हो। हजुर हुन्छ।
एउटा गीत सुनाउन दिदी।
उसले के अरे धन्दा चुनारा र मैले गाएको गीत हो। यो गीत लेख्ने मान्छे त हुनुहुन्न, बितिसक्नुभयो, सन्तोष बानिया, रामु खड्काको लयमा बैसले च्यापेरे।
ए हजुर, ओके।
माया प्रीति लाउने बेला भयो भन्छन् अब, माया प्रीति लाउने बेला भयो भन्छन् अब, नुहाउने सरी पग्लीमा नजर दियौ जब, बैसले च्याप्यो रे उसलाई, बैसले च्याप्यो रे, उसको उमेर नि बढ्यो रे, उमेर नि बढ्यो रे। ओइ होइ पहिला गाउँको सिम्पल केटो पैँट काट्न थालेछ, कानमा मुन्द्रा हालेछ, उसको जवानी चढ्यो रे, उसको जवानी चढ्यो रे।
सो म चाहिँ त्यस्तो छैन क्या दिदी,
नै हेरेको छेडेको त रहेछ, मुना रहेछ।
ए यो चाहिँ पहिला अब बिस्तारै चाहिँ हाल्नु पर्ला। सो के कार्यक्रमको अन्तिमतिर छौँ।
केही विषयमा जोडेर केही कुराकानी गर्ने प्रयास गरौँ दिदी। सो समय अभावका कारणले गर्दाखेरि हामी धेरै समय लिएनौँ हजुरको।
हजुर,
सो अन्तिममा दर्शकलाई के भन्नुहुन्छ?
देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली मनहरू जसलाई गीत सङ्गीत मनपर्छ सबैजनालाई अमृताको तर्फबाट एकदम धेरै माया छ। यस्तै माया गर्नुहोला सधैँ मलाई। म हजुरको सल्लाह सुझावको एकदम प्रतीक्षामा हुनेछु। हजुरहरूको मायाको कारणले म आज यहाँ छु। म तपाईँहरूको मन दुख्ने काम कहिले गर्दिनँ भन्न चाहन्छु। Thank you so much. मलाई यस्तै माया र।